परिस्थिति र अवस्था चाहिँ के कारणले सिर्जना भयो? यति धेरै नागरिकमा वितृष्णा र यो उथल पुथलै ल्याउनु पर्छ भन्ने गरेको भावनाको जागृत चाहिँ मूल दलहरूले सुशासन र भ्रष्टाचार, सुशासन पूर्ण रूपमा सुशासन स्थापित गर्न नसक्नु र पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, आफ्ना निकटका नेता कार्यकर्तालाई मात्रै पक्षपोषण गर्नु र काखी च्याप्नु यसको परिणाम हो भनेर चाहिँ भन्न मिल्छ कि मिल्दैन?
होइन, त्यसको केही सत्ता सञ्चालन गर्दाको राजनीतिलाई पेसा बनाउनेहरूले गरेका गल्ती कमजोरीहरूको कारणबाट व्यक्तिका कमजोरीहरूबाट सिधै व्यवस्था वा लोकतन्त्रमाथि प्रहार गर्न मिल्दैन। तर व्यक्तिका कमजोरीहरूले सिर्जना भयो भन्ने कुरामा चाहिँ म सहमत छु। तर 2047 सालदेखि यताका चाहिँ पदमा बसेका मान्छेहरू सबैको जसको सम्पत्ति जे गलत ढङ्गले आर्जन गरेका छन्, स्रोत नखुल्ने सम्पत्तिलाई सम्पत्ति शुद्धिकरण गरेर त्यसको कानुन बनाएर हालौँ न मान्छेलाई जेल, गरौँ न सम्पत्ति राष्ट्रियकरण। म त हिजो सांसद भएको बेला संसदको रोस्टमबाट यो कुरा बोल्ने मान्छे हो। तसर्थ मलाई यसमा मबाट थालौँ भन्ने कुरा मेरो माग हो, पहिला मबाट थालौँ, त्यस्तै त्यस्तै गरेर चाहिँ राजनीतिलाई शुद्धतातिर लिएर जाउँ न। यो कुरा चाहिँ मेजर कुरा हो। कानुन बनाएर गर्नुपर्छ। भ्रष्टाचार गर्ने छुट कसैलाई छैन, गलत ढङ्गले काम गर्ने छुट कसैले छैन, जनतालाई धोका दिने छुट कसैलाई छैन। तर त्यो भन्दैमा सिंहदरबार डढाउने, सर्वोच्च अदालत डढाउने, मिनबहादुर गुरुङका भाग बट्यानीहरू मान्छेका चाहिँ पेसा व्यवसायहरू डढाइदिने त्यो अधिकार चाहिँ छ त त्यो घन्टी भन्ने पार्टीलाई?
अब त्यो घन्टी पार्टीले नै गरेको हो भन्ने कुराको पुष्टि पनि कसरी गर्ने हैन?
होइन, तोसीमा कार्की र त्यो चाहिँ हाम्रो सोभिता गौतम संसद भवनको अगाडि उभिएर डढाओ डढाओ ठोक भनेका भिडियोहरू त देखिन्छन् त अहिले पनि। बालेन शाहले मेयर हुँदा दमकल नपठाएर डढाउनेलाई पानी बाँडेको कुरा त मैले उठाइसकेँ त अघि नै।
ओके, अब अहिले खास गरेर युवाहरूमा यति धेरै आक्रोश र वितृष्णा पैदा भएको अर्को कारण भनेको चाहिँ बेरोजगारीको समस्या पनि हो, होइन?
डढाउनेलाई डढाउनेको ठाउँ नमिलाउनु जस्तो अपराध हुनुपर्छ
युवाहरू अहिले प्रविधि मैत्री बनेका छन्, प्रविधिमा निकै फड्को मारेका छन्, सूचना र प्रविधिले यो ग्लोबलाइजेसन भइसकेका छन्, होइन? वान ग्लोबल वान भिलेज भइसकेको छ। ती युवा शक्तिलाई आफ्नै देशभित्र उत्पादनमा प्रयोग गर्न सरकारले उचित ढङ्गबाट नीति तथा कार्यक्रम बनाउन नसकेको र बनेका पनि कार्यकर्ता केन्द्रित भएकाले पनि यो परिणाम आइरहेको छ, जनतामा आक्रोश चाहिँ बढिरहेको छ भन्ने तथ्यलाई चाहिँ एमाले, काङ्ग्रेस वा मूल दलहरूले किन स्वीकार्न आनाकानी गर्ने?
होइन, त्यसलाई स्वीकार्न आनाकानी गर्नुपर्नै भएन। स्वदेशमा रोजगारी चाहिन्छ, तर यहाँ के भाष्य चाहिँ खडा भयो भने विदेश जाने, विदेशको त्यहाँ हामीभन्दा विकसित राष्ट्र हुन् हेर्ने, अनि त्यहाँको जस्तै यहाँ भएन भनेर चाहिँ विष वमन गर्ने, त्यो ढङ्गका कुरालाई पनि हामीले केलाउनु पर्छ। अनि हिजो आफू पनि विदेशै गएको हो नि त रासोपाको अध्यक्ष रविजी नै फिर्केर आउँदा उहाँका पनि भिडियो क्लिपहरू हेरिदिनुहोस् तपाईँहरू सञ्चारकर्मी साथीहरूले। उहाँले म एक वर्ष मात्र विदेशमा गएका मान्छे गुठुटु ल्याउँछु भन्नुभएको, पछिबाट चाहिँ नि उहाँले गृहमन्त्री भइसकेपछि आफै आओ भन्ने सजिलो छैन काम गर्न, काम गर्न गाह्रो छ। यद्यपि म कसैलाई यसमा लालसना लाउन चाहन्न। राज्यले यहाँ रोजगारीको प्रबन्ध गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, काम दिनुपर्छ। मेरो मत पनि त्यो मत हो। तर काम दिनुपर्छ भन्ने नाममा एकदम चाहिँ यत्रो चाहिँ देशमा चाहिँ पुरै हराहाल भरा पैसा छ, अनि त्यो सबैले श्रम गरौँ न, यहाँका खेतबारी बाँझा राखेर विदेशमा काम गर्ने कुरालाई छोडिदिउँ, सानो चाहिँ आफ्नो चाहिँ ठाउँको उद्योग व्यवसायलाई फस्टाउने गरेका नीति बनाऊ, त्यसमा होला पार्टीहरूको सरकारको कमजोरी छ भने सच्याउन लाउँ, त्यो ढङ्गका कानुन बनाउन दबाब दिउँ, त्यो ढङ्गले जाने होला नि त। त्यो ढङ्गले जाने कुरामा मेरो सहमत छ। तर यहाँ चाहिँ एकदम जादुको छडी जस्तो पुरै आजको आजै रोजगारी सिर्जना त हुँदैन, तर हाम्रा डाँडा पाखा बाँझै राखेर अनि विदेशमा गएर त्यही काम गर्ने, स्वदेशमा गर्न मन नपराउने प्रवृत्ति पनि त छ नि। त्यो प्रवृत्तिलाई पनि विदेश जानेले करेक्सन त गर्नु पर्यो नि।